हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ, त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। Alright, so this is हाम्रो च्याप्टर नम्बर 6 है त। So the name of this chapter is user interface. Okay, अब त्यही हो, बेसिक कुराहरू छ। Let's just look into them. अब यसमा हामीले अब केही टपिकहरू चाहिँ अलि ध्यान दिनुपर्छ, लाइक केही डिजाइन इस्युहरू के के हुन्छ है, त्यो सोधिरहेको हुन्छ। हामीले केही पोइन्टहरू याद राख्नु पऱ्यो अघि, र त्यो डिजाइनको इस्युहरू थाहा पाउँदाखेरि हामीले कसरी डिजाइन गरिन्छ त्यो प्रोसेस पनि थाहा हुन्छ हामीलाई। र अब अडियो र भिडियोको युजर इन्टरफेसमा कस्तो खाले इस्युहरू आउँछ अनि कसरी गरिन्छ त्यो कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। र त्यसपछि अब हाम्रो युजर इन्टरफेस डिजाइन गर्दाखेरि it need to be user friendliness, right? So त्यो कुरालाई कसरी हामीले बनाउने त्यो कुरा हामीले पढिन्छ है त। So let's just move into the introduction है। मल्टिमिडिया युजर इन्टरफेस भनेको के हो त? सो हामी एज युजर जब हामीले कुनै पनि मिडियालाई इन्टरेक्ट गर्छौँ, कुनै पनि कुरासँग हामी जब इन्टरेक्ट गर्छौँ नि, जस्तै यही जुन ओन नोटको इन्टरफेस छ यहाँनिर तिमीहरूले हेर्नु भने कति मल्टिमिडिया युज भएको छ, right? I'm using this text, okay. यहाँ माथि हेऱ्यो भने टन्न आइकनहरू छ, so these are graphics, okay. यहाँनिर मैले एउटा इमेज चिप्काउन मिल्छ, सो इमेज हुन्छ है। अब यो भिडियो तिमीले युट्युबमा हेरिरहेको छौ, that's a video, right? भनेपछि अब different multiple form of media like text, images, audio, video, animation सबै एकैचोटि हामीले युज गरिरहेको छौँ र युज गर्दाखेरि हामीले त्योसँग इन्टरेक्ट गरिरहेको छौँ। सो the system जहाँनिर हामीले त्योसँग इन्टरेक्ट गरिरहेको छौँ है, त्यो मैले त्यो युट्युबमा भिडियो पज गर्न मिल्छ, फरवर्ड गर्न मिल्छ, ब्याकवर्ड गर्न मिल्छ है। सो तिमीहरूलाई सजिलो छ कि छैन त त्यो कुरा गर्नु? तिमीहरूलाई छुट्टै रिमोट चाहिएको छ र छैन नि त, राइट? सो स्क्रिनमै you can use the cursor, or मोबाइलमा हेरिरहेको छौ भने अथवा टच स्क्रिन छ भने हातले मुभ गर्न मिल्छ। सो तिमीहरूलाई सजिलो छ नि त युजर इन्टरफेस चलाउनु त। सो युजर इन्टरफेस भनेको त्यही नै हो, जुन इन्टरफेस हामीले अगाडि देख्छौँ र त्यो अगाडि देख्दाखेरि डिफ्रेन्ट फर्म अफ मिडिया हामीले त्यसमा युज गर्छौँ भने that are multimedia user interface, okay. Main goal चाहिँ हाम्रो के हो भने ह्युमन कम्प्युटर इन्टरेक्सन। जब हामी कम्प्युटरसँग इन्टरेक्ट गर्छौँ केही कुरा हेर्नलाई, लिनको लागि, त्यो नेचुरल हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो, इजी हुनु पऱ्यो, त्यो कुरा चाहिँ हामी ध्यान दिनु पऱ्यो, ओके। ल, र जब हामी मल्टिमिडिया युजर इन्टरफेस डिजाइन गर्छौँ, यहाँ केही की कन्सर्नहरू हुन्छ कि, मतलब केही पोइन्टहरू छ जुन ध्यान दिनुपर्छ र त्यो प्रोसेसमा बनाउनुपर्छ। जस्तै एउटा कुरा त इन्फर्मेसन कन्टेन्ट, ओके। जस्तै एउटा युजर इन्टरफेस छ, युआई छ भने त्यहाँनिर एक्ज्याक्टली जे जे चाहिने त्यो त्यो राख्नु पऱ्यो, धेरै कुराहरू राख्नु परेन, भित्री कुराहरू राख्नु परेन, अननेसेसरी डेटा, राइट? एउटा वेदर एप छ भने करेन्ट टेम्परेचर राख्नु पऱ्यो, ह्युमिडिटी राख्नु पऱ्यो, फोरकास्ट राख्नु पऱ्यो, त्यति भए पुग्छ कि मान्छेलाई है। अब चाहिँ नि कसले कति नाप्यो, कुन चाहिँ जियोलोजिस्टले दिएको हो, त्यो सबै चाहिन्छ र चाहिँदैन है। यदि त्यो इन्फर्मेसनै हेर्न मन छ भने छुट्टै युजरले हेर्न सक्छ, तर एउटा नर्मल युजरलाई त ठिक्क कन्टेन्ट भए पुगिहाल्छ नि त। सो त्यो एउटा ध्यान दिनु पऱ्यो। अर्को कुरा एसेन्सियल क्यारेक्टरिस्टिक, त्यो जुन डेटा मैले जस्तै हामीसँग टन्नै डेटा छ, त्योमध्ये पनि एसेन्सियल डेटा देखाउनु पऱ्यो कि यो एसेन्सियल डेटा पनि यसलाई पनि कतिसम्म देखाउनु त नि, कतिको डिटेलमा जाने त नि, राइट? हामीले टेम्परेचर जब देखायौँ, सपोज टेम्परेचर 34 डिग्री सेल्सियस छ भने कसले नाप्यो, के गरे, चाहियो र हामीलाई चाहिएन, right? So 34 degree Celsius यति देखाए पुग्यो नि त हामीलाई। सो इम्पोर्टेन्ट फिचर, त्यो डेटाको पनि फिचर, इम्पोर्टेन्ट फिचर मात्र देखिनु पऱ्यो, धेरै डिटेल जानु पऱ्यो नि डेटाको है। अर्को कुरा कम्युनिकेसन इन्टेन्ट। सो जे कुरा देखाइएको छ है, त्यो कुरा किन देखाइएको त, त्यसको पर्पज पनि थाहा हुनु पऱ्यो कि। जस्तै यहाँ टेम्परेचर देखाउँदाखेरि यो किन देखाइएको हो त, भन्दाखेरि this is a temperature, right? 34को मतलब टेम्परेचर हो भनेर हामीले डिग्री सेल्सियसले डाइरेक्टली के गरेको छ त भन्दाखेरि क्ल्यारिफाई गरेको छ, राइट? एक्सप्रेस गरेको छ। अब यत्तिकै 34 लेख्दाखेरि के हो, ह्युमिडिटी हो कि टेम्परेचर हो कि के हो थाहा हुँदैन। सो हाम्रो लागि कुनै पनि इन्फर्मेसन जुन देखाइएको छ त्यसको पर्पज चाहिँ के हो त, एक्चुअलीमा के हो त त्यो डेटा, त्यो चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है। अर्को कुरा मिडिया चोइस। अब यो इन्फर्मेसनहरू देखाउँदाखेरि कुन चाहिँ मिडिया युज गर्नु त, यो 34 डिग्री सेल्सियसलाई टेक्स्टको फर्ममा देखाउँदा ठिक हुन्छ कि अथवा एउटा फोटोको फर्ममा देखाउँदा ठिक हुन्छ कि है, अथवा एउटा भिडियोको फर्ममा देखाउँदा ठिक हुन्छ कि, कुन खाले मिडिया हामीले युज गर्ने त कुनै पनि कन्टेन्ट देखाउँदाखेरि है। अब जस्तै यसमा त टेक्स्ट नै ठिक छ हामीलाई है, टेक्स्टमै राम्रो देखिरहेको छ 34 डिग्री सेल्सियस है। यदि हामीले क्लाउडी भनेर हामीलाई चाहियो देखाउनु पऱ्यो भने क्लाउडी अब लेखिन्छ र ब्याकग्राउन्डमा हल्का बादल जस्तो एउटा ग्राफिक्स हालिदिउँ भने त्यो अझ बेटर भयो। सो कुन कुन मिडिया चाहिँ युज गरेर कसरी चाहिँ एक्सप्रेस गर्ने त त्यो मिडिया चोइस हुनु पऱ्यो। मिडिया कोअर्डिनेसन हुनु पऱ्यो, मतलब कि डिफ्रेन्ट जुन मिडिया छ त्यो सिङ्क्रोनाइज भएको हुनु पऱ्यो, कन्फ्युजन हुनु भएन कि। जस्तै अगाडि 34 डिग्री सेल्सियस सनी लेखाएको छ अरे, पछाडितिर चाहिँ नि ग्राफिक्समा पुरै चाहिँ नि बादल लाएर चट्याङ परेर है, चट्याङको यस्तो कस्तो हुन्छ होइन सिम्बल, यस्तो हुन्छ यार, ल नाइस। सो चट्याङ परेको पानी परेको देखाइरहेको अरे, यो त भएन कोअर्डिनेसन। सो कोअर्डिनेट राम्रोसँग हुनु पऱ्यो र इन्टरेक्टिभ हुनु पऱ्यो, हामीले त्यसलाई टच गर्न मिल्यो, स्क्रोल गर्न मिल्नु पऱ्यो है। फोटो जस्तो टुक्क अड्डिरहेको स्क्रोल पनि गर्नु मिलिरहेको छैन, इन्टरेक्टिभ पनि छैन, केही चल्ने हल्लिने केही पनि भएन भने त फेरि त्यो मजा आएन नि त। सो इन्टरेक्ट हुनु पऱ्यो, एक्सप्लोर गर्न मिल्नु पऱ्यो, त्यो इन्टरफेसलाई हामीले कन्ट्रोल गर्न मिल्नु पऱ्यो कि हामीले त्यसमा केही चलाउँदाखेरि त्यो मुभ हुनु पऱ्यो। ओके ल, सो छवटा कुरा मेन कुरा हो। अब हेरे यसलाई पनि हामीले अब डिफ्रेन्ट क्याटेगोरीमा बाँड्न मिल्छ कि, जस्तै इस्युहरू भनेको समस्या हो, ओके, र त्यो इस्युलाई कसरी सल्भ गर्ने त्यो एउटा प्रोसेस हो है। सो इस्यु र प्रोसेस सँगसँगै जानुपर्छ। र एउटा युआई डिजाइन गर्दाखेरि डिफ्रेन्ट किसिमको इस्युहरू आउन सक्छ, डिफ्रेन्ट किसिमको कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ है। जस्तै सुरुमा छ आर्किटेक्चरल इस्यु, भन्नु मतलब आर्किटेक्चर भन्दा बित्तिकै स्ट्रक्चर, कसरी स्ट्रक्चर गर्नु पऱ्यो त, okay. The main thing that we need to understand is structure, कसरी स्ट्रक्चर गर्ने, स्ट्रक्चर भयो र स्ट्रक्चर भइसकेपछि काम पनि गर्नु पऱ्यो त्यसले एकअर्कासँग कोअर्डिनेट गरेर। सो त्यो पार्टहरूलाई कसरी स्ट्रक्चर गर्ने र तिनीहरूलाई कसरी सँगै काम गर्ने बनाउने, त्यो कुरा हाम्रो आर्किटेक्चरल इस्युमा पर्छ है। एउटा गुड इन्टरफेस भनेको स्टेप बाई स्टेप केही कुरा भइरह भने त्यो गुड इन्टरफेस होइन, क्विकली हुनु पऱ्यो र प्यारलल हुनु पऱ्यो कि है। जस्तै तिमीले एट the same time तिम्रो चाहिँ नि लाइक त्यो टेम्परेचर एपकै हामी कुरा गऱ्यौँ भने एट the same time तिम्रो जिपिएस चेक गरेर आएको पनि हुनु पऱ्यो, एट the same time त्यहाँ इन्टरफेस पनि देखेको हुनु पऱ्यो, एट the same time तिम्रो यस्टरडेको डेटा पनि त्यहाँ देखिनु पऱ्यो, एट the same time तिम्रो टुडेको डेटा पनि त्यहाँ देखिनु पऱ्यो है। सबै कुरा एट the same time देखिनु पऱ्यो कि पहिला एउटा आउने, त्यसपछि अर्को आउने, त्यसपछि अर्को आउने, स्टेप बाई स्टेप भयो भने त्यो झ्याउ भयो। प्यारलली सबै कुरा काम गरेको हुनु पऱ्यो, क्विकली रेस्पोन्सिभ हुनु पऱ्यो, ओके। अनि त्यहाँपछि input handler, display logic, media selector, जति पनि कुराहरू छ सबै कम्युनिकेट गरिराख्नु पऱ्यो कन्सट्यान्टली, सो that सबै कुरा सिङ्क्रोनाइज होस्। र अर्को कुरा मेन कुरा स्ट्रक्चर त ठिक छ ल, स्ट्रक्चर बनायो काम गर्यो, तर युजरले चाहिने चाहिँ के हो त त्यो कुरा चाहिँ मेन हामीले जहिले पनि ध्यान दिनु पऱ्यो, ओके। सो कुनै पनि कुरा देखाइरहेको छ भने किन देखाइरहेको छ त त्यो कुरा पनि ध्यान दिनु पऱ्यो र युजरको गोल चाहिँ के हो त्यो कुरालाई ध्यान दिएर इन्टरफेसलाई बनाउनु पऱ्यो, ओके। सो यो आर्किटेक्चरल भयो। अर्को कुरा चाहिँ इन्फर्मेसन क्यारेक्टरिस्टिक। हामीले केही कुरा देखाउँदाखेरि जुन इन्फर्मेसन हामीले देखाइरहेको छौँ त्यसको क्यारेक्टरिस्टिक कस्तो छ त्यो पहिला बुझ्न पऱ्यो र त्यसलाई कसरी देखाउँदा ठिक हुन्छ त्यो अनि बल्ल त्यसरी देखाउनु पऱ्यो। सो जुन डेटा देखाउँदैछौँ त्यसको टाइप हामीले बुझियो भने इन्टरफेसमा त्यसलाई प्रेजेन्ट हामीले इजिली गर्न मिल्छ, ओके। जस्तै कुनै पनि किसिमको कोअर्डिनेट छ, पोजिसन छ, कोअर्डिनेट छ, जस्तै ल्याटिट्युड लङ्गिट्युड छ अथवा कुनै पनि केही छ भने, जस्तै जिपिएस पोइन्ट छ भने त्यसलाई हामीले पोजिसनमा एक्स कमा वाइ जस्तोमा देखाउँदा ठिक हुन्छ नि, राइट। सो यसलाई यसरी प्रेजेन्ट गर्नु पऱ्यो। यदि कुनै अमाउन्ट छ, भ्यालु छ, लाइक टेम्परेचर छ है, टेम्परेचर छ भने त्यसलाई एक्स वाइमा देखाउनु हुन्छ हुँदैन, त्यसलाई ट्याक्क लाएर एउटा भ्यालुमा देखाउनु पऱ्यो 35 डिग्री सेल्सियस भनेर। यदि इन्टरभल छ भने रेन्जमा देखाउनु पऱ्यो कि यति गतिदेखि यति गति भनेपछि यो स्टार्टिङदेखि एन्डिङसम्म देखाउनु पऱ्यो, यसरी इन्टरभलमा देखाउनु पऱ्यो। इन्टरभलमा देखाउने कुरा, रेसियोमा देखाउनु पर्ने कुरा चाहिँ रेसियोमा देखाउनु पऱ्यो है। युजरली जसको भ्यालु ट्रु जिरो हुन्छ, जस्तै वेट त जिरो हुन सक्छ नि त, एक्जिस्ट गर्न सक्छ नि त जिरो भन्ने वेट होइन र, केही पनि छैन भने that's zero weight. तर जिरो भन्ने टाइम एक्जिस्ट गर्छ र गर्दैन नि त। सो जहाँनिर हाम्रो रियल जिरोवाला भ्यालु एक्जिस्ट गर्दैन त्यहाँनिर इन्टरभल हामीले युज गरेको राम्रो हुन्छ रेन्जेसहरूलाई देखाउनको लागि।
र रेसियो हामीले जहाँनिर 2-0 हुन्छ त्यहाँनिर रेसियो राम्रो हुन्छ है। अरू अब रिलेसनल क्यारेक्टरिस्टिक जस्तै फङ्सनल हुन सक्छ है, एउटा भ्यालुले एउटै भ्यालु दिन्छ भने त्यो फङ्सनल भयो, एउटाले मल्टिपल भ्यालु दिन्छ भने त्यो नन फङ्सनल भयो। यिनीहरूलाई रिप्रेजेन्ट गर्ने आफ्नै तरिका छ। अब कुनै कुरा छ जसको चाहिँ नि डिफ्रेन्ट एट्रिब्युट छ कि यो एउटा डेटा हो भने, ओके सरी यो एउटा कुनै इन्फर्मेसन देखाउनु पऱ्यो भने त्यसलाई हामीले मल्टिपल चाहिँ नि क्याटेगोरीबाट अथवा मल्टी डोमेनबाट चाहिँ त्यसलाई देखाउन मिल्यो भने त्यसलाई पनि त्यही हिसाबले युज गर्नु पऱ्यो। कुनै लार्ज डेटा सेट छ भने चाहिँ त्यसको समरी मात्र देखाउनु पऱ्यो, पाइ चार्ट अथवा केही युज गरेर। सो कस्तो खाले डेटा देखाउँदैछौँ त्यसलाई कसरी प्रेजेन्ट गर्ने त्यो कुरा ध्यान दिनु पऱ्यो। अब प्रेजेन्टेसन फङ्सन भनेको चाहिँ हाम्रो लाइक डेटा कस्तो देखिन्छ त्यो त हामीलाई मतलब छैन है, तर जुन कन्टेन्ट हामीले स्क्रिनमा देखाउँछौँ, ओके, अथवा जुन कन्टेन्ट हाम्रो इन्टरफेसमा देखिन्छ त्यसको एक्चुअल मेकानिजम चाहिँ हाम्रो प्रेजेन्टेसन फङ्सनले भन्छ। ओके, कसरी डेटा देखिन्छ त्यो हामीलाई चाहिएन है। सो यहाँनिर के हुनु पर्यो त भन्दाखेरि मेकानिजम, एक्चुअल मेकानिजम चाहिँ हामीलाई चाहियो यहाँनिर। ओके, सो एउटा ट्रान्सलेटर जस्तो जसले इन्टरनल डेटा बाट चाहिँ के गर्छ त भन्दाखेरि त्यो डेटालाई मिनिङफुल्ली देखाउने काम गर्छ इन्टरनल डेटालाई है। सो कसरी देखिन्छ, I mean हेर्दाखेरि कस्तो देखिन्छ त्यो कुरा चाहिँ हाम्रो मतलब छैन, तर के देखिन्छ, कस्तो मेकानिजमले देखिन्छ त्यो कुरा चाहिँ हामीलाई मेन इम्पोर्टेन्ट छ। जस्तै यसमा पनि दुईवटा हाम्रो अप्रोच हुन्छ। पहिला कुरा त गोल बेस्ड हुनु पऱ्यो, जे कुरा देखिरहेको छ स्क्रिनमा त्यो चाहिने हुनु पऱ्यो। अर्को कुरा हायरार्किकल हुनु पऱ्यो, भन्नुको मतलब त्यसलाई राम्रोसँग हायरार्कीमा राखेको हुनु पऱ्यो है। जस्तै हामीले नेक्स्ट ट्याब गर्दाखेरि प्रेजेन्टेसन फङ्सनले के डिसाइड गर्छ त भन्दाखेरि अब के सो गर्ने त, इमेज सो गर्ने कि टाइमर सो गर्ने कि अडियो इन्स्ट्रक्सन सो गर्ने कि होइन। सो त्यो कुराहरू अब यसले थाहा पाउँछ। अर्को छ प्रेजेन्टेसन डिजाइन है। सो यो भनेको चाहिँ माथि जस्तै माथि हामीले के सो गर्ने, कसरी सो गर्ने र दुईवटा मिडियालाई कसरी कम्बाइन गर्ने, यो सबै कुरा चाहिँ हाम्रो प्रेजेन्टेसन डिजाइनमा हाम्रो पर्छ। जस्तै कन्टेन्ट सिलेक्सन भनेको हामीले युजफुल कन्टेन्ट मात्र देखाउनु पऱ्यो। मिडिया सिलेक्सन भनेको त्यो कन्टेन्ट देखाउँदाखेरि राइट टाइपको मिडिया युज गर्नु पऱ्यो। यदि चाहिँ नि तिम्रो टेक्स्ट देखाउँदा राम्रो हुन्छ भने टेक्स्ट देखाउनु पऱ्यो, इमेज देखाउँदा राम्रो हुन्छ भने इमेज देखाउनु पऱ्यो होइन, र त्यो सबैलाई कोअर्डिनेट गर्नु पऱ्यो। ओके, र अर्को छ हाम्रो ह्युमन कम्प्युटर इन्टरेक्सन चाहिँ इफेक्टिभ हुनु पऱ्यो। मेन हाम्रो गोल यही नै हो। हामीले चाहिँ नि जब त्योसँग इन्टरेक्ट गर्छौँ सबै सिस्टम त बन्यो, तर इन्टरेक्ट गर्दाखेरि मजा आएन, कामै गरेन, स्क्रोलै भएन भने त भएन त्यो। त्यही भएर मेन चाहिँ हाम्रो HCI यानि कि ह्युमन कम्प्युटर इन्टरेक्सन चाहिँ बेस्ट हुनु पऱ्यो। This is our final goal. Okay, so context awareness हुनु पऱ्यो है, त्यसपछि रियल वर्ल्डसँग कनेक्टेड हुनु पऱ्यो, त्यसपछि फिडब्याक युजरको रेस्पोन्स त्यसले लिन पऱ्यो, त्यही हिसाबले इम्प्रुभ गर्नु पऱ्यो आफूले आफूलाई। इन्टरेक्टिभ फिचर हुनु पऱ्यो, बटन, स्लाइड, टच, होभर सबै हुनु पऱ्यो कि बल्ल राम्रो देखिन्छ नि त। र सेपरेट हुनु पऱ्यो, UI र इन्टरनल सिस्टम सेपरेट हुनु पऱ्यो। इन्टरनलको कुनै पनि कुरा बाहिर देखिनु भएन, किनभने त्यो कुरा भित्र डेटाबेसको कुराहरू, ब्याकएन्डको कुरा किन चाहियो त, युजरलाई चाहिएन नि त। सो UI र त्यो दुइटा चाहिँ टक्क सेपरेट भएको हुनु पऱ्यो। ओके, ल अब हामी हेरौँ, यो सिम्पल कुरा छ क्लासिफिकेसन अफ सफ्टवेयर है। अब दुई किसिमको सफ्टवेयर हुन्छ, सिस्टम र एप्लिकेसन। ओके, सिस्टम सफ्टवेयरको काम चाहिँ तिम्रो के हो त भन्दाखेरि हार्डवेयर कम्पोनेन्ट, मेनली जुन हार्डवेयर छ, हार्डवेयर हाम्रो सबभन्दा तल हुन्छ, राइट। ओके, जस्तै अपरेटिङ सिस्टम जुन छ, यो हार्डवेयर चाहिँ हामीसँग दामी छ तर अपरेटिङ सिस्टमै छैन कम्प्युटरमा भने त हाम्रो केही पनि काम भएन नि त। यो अपरेटिङ सिस्टम पनि एउटा सिस्टम सफ्टवेयर हो। ओके, र अपरेटिङ सिस्टमभित्र पनि डिफ्रेन्ट किसिमको अरू पनि हाम्रो सिस्टम सफ्टवेयर एक्जिस्ट गर्न सक्छ है। भनेपछि अपरेटिङ सिस्टम नै आफैमा एउटा सिस्टम सफ्टवेयर भएपछि मेन काम चाहिँ के हो त, म्यानेज गर्ने र कन्ट्रोल गर्ने काम हो हार्डवेयर कम्पोनेन्टलाई है। र युजर र हार्डवेयरको बिचमा एउटा ब्रिजको काम गर्छ अपरेटिङ सिस्टम अथवा सिस्टम सफ्टवेयरले। यदि सिस्टम सफ्टवेयर हुँदैन भने युजरले हार्डवेयरलाई चलाउनै पाउँदैन। ओके, सो यसको क्याटेगोरीमा त्यही हो, एउटा त ओएस भइहाल्यो, यसले मेन हाम्रो कामहरू हेर्ने भनेको ओएसले हो। Memory management, task scheduling, file management, device control सबै कुराहरू हेर्छ। अर्को छ सिस्टम सपोर्ट सफ्टवेयरहरू है। यिनीहरूको काम चाहिँ के हो त भन्दाखेरि मेन्टेन गर्ने र अप्टिमाइज गर्ने हो कम्प्युटर सिस्टमलाई है, जस्तै antivirus, disk management tool. Okay, र अर्को छ सिस्टम डेभलपमेन्ट सफ्टवेयरहरू। यो भनेको चाहिँ अब भइहाल्यो, हाम्रो सिस्टम पनि हाम्रो मेन्टेन अप्टिमाइज भइरहेको छ। तिम्रो चाहिँ नि यो मेन हाम्रो प्राइमेरी सफ्टवेयर ओएसले सबै हार्डवेयरलाई मिलाउने काम पनि गरिरहेको छ। अब हामीले कुनै नयाँ एप्लिकेसन सफ्टवेयर बनाउनु पऱ्यो भने त्यसको लागि सिस्टम डेभलपमेन्ट सफ्टवेयरहरू चाहिन्छ, लाइक कम्पाइलर, डिबगर है, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, यो भयो। ओके, यो सबै सिस्टम सफ्टवेयर भयो।
एन्ड then अब आउँछ एप्लिकेसन सफ्टवेयर। सो युजरले जति पनि कामहरू गर्छ है, स्पेसिफिकली उसैको लागि बनाएको हुन्छ एप्लिकेसन सफ्टवेयरहरू। जस्तै मैले यहाँ अब ओन नोट युज गरेको छु, this is the application software, right. मैले रेकर्ड गर्नलाई अब भिएस कोड अथवा सरी भिएस कोड भन्ने चाहिँ स्ट्रिम ल्याब्स अथवा कुनै अरू ओबिएस भन्ने प्लेटफर्म युज गरेँ भने त्यो एउटा एप्लिकेसन सफ्टवेयर हो। सो युजल्ली युजरले इन्टरेक्ट गर्ने भनेको अथवा युजरलाई हेल्प गर्ने भनेको एप्लिकेसन सफ्टवेयरले हो। ओके, यो सिस्टम सफ्टवेयर जस्तो हुँदैन, युजल्ली यो युजर ओरिएन्टेड हुन्छ र focused on solving practical issue है। प्र्याक्टिकल इस्युलाई चाहिँ सल्भ गर्ने यसको काम हुन्छ। सिस्टमलाई कसरी म्यानेज गर्ने त्यो कुराहरू यसको काममा पर्दैन है। यसको पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ। जस्तै जनरल पर्पज भनेको युजल्ली जो कोहीले पनि सिम्पल कामको लागि युज गर्न मिल्ने टाइपको, जस्तै word processor, spreadsheet, web browser, यो त लाइक सबै कम्प्युटरमा हुन्छ नि त अलमोस्ट, र यसको एउटै काम पनि हुँदैन, भेरियस काममा हामीले युज गर्न मिल्छ भने स्पेसल पर्पजको चाहिँ एउटै काम हुन्छ स्पेसिफिकल्ली र त्यसैको लागि युज गरिन्छ। जस्तै स्ट्रिम ल्याब्स जुन एउटा सफ्टवेयर छ, त्यो कि त स्क्रिन रेकर्डिङ कि त अनलाइन स्ट्रिमिङको लागि युज हुन्छ। अब त्यसलाई मैले नोट लेख्ने युज गरेर मिल्छ मिल्दैन, त्यो एउटा स्पेसल पर्पज भयो। जस्तै क्याड जुन छ कम्प्युटर एडेड डिजाइन, यो चाहिँ आर्किटेक्टहरूको लागि युज हुन्छ है, एन्ड सो अन भइहाल्यो। अब हामी हेरौँ audio and video aid user interface. जब हामीले युजर इन्टरफेसलाई हेरिरहेको छौँ, अडियो कति युज भएको हुन्छ, राइट? तिमीले युट्युब भिडियोमा अडियो सुन्छौ, गेम खेल्दाखेरि गेममा अडियो हुन्छ, कुनै सिरी, एलेक्सा अथवा अरू कुनै च्याट जिपिटी नै भनौँ होइन, तिनीहरूसँग जब इन्टरेक्ट गर्छौ तिमीहरूले त्यहाँनिर अडियो हुन्छ। त्यसै गरी भिडियो पनि डिफ्रेन्ट ठाउँमा हुन्छ, लाइक गेमै खेल्दा पनि गेममा पनि भिडियो हुन्छ। तिमीहरूले नेटफ्लिक्समा कुनै केही कन्टेन्ट हेरिरहेको छौ भने त्यहाँ पनि भिडियो प्ले भएको हुन्छ, राइट? युट्युबमा यही भिडियो प्ले भइरहेको छ। भनेपछि युजर इन्टरफेसमा अथवा युजरलाई राम्रोसँग इन्टरेक्ट गर्न मल्टिमिडिया जसमा अडियो र भिडियो पर्छ, यसको एउटा क्रुसियल रोल छ है। यसले युजर इन्टरेक्सनलाई इन्हान्स गर्ने काम गर्छ, डाइनामिक कन्टेन्ट प्रोभाइड गर्छ, यस्तो कन्टेन्ट जुन चेन्ज भइरहेको छ, किनभने अडियो र भिडियो त चेन्ज भइरहेको छ नि त, यत्तिकै अब पजै गऱ्यौँ भने त पज हुने भयो, अदरवाइज त्यो चेन्ज भइरहेको छ टाइम अनुसार। सो यो कुराहरू भयो। र अब हेर है, यिनीहरू भनेको एउटा कन्टिन्युस मिडिया स्ट्रिम हो। भन्नुको मतलब चाहिँ नि यिनीहरूलाई टाइम सँगसँगै स्मुथली देखाउनु पर्छ र सिङ्क्रोनाइज गरेर देखाउनु पर्छ है। अब टेक्स्ट जस्तो स्ट्याटिक होइन कि यिनीहरू, कि एकैपटक भत्त देखाइदिएपछि हुने टाइपको होइन है। अडियो भनेको बिस्तारै 3 मिनटसम्म एउटा गीत छ भने 3-4 मिनट कति मिनटको गीत छ त्यो बिस्तारै रन हुने हो नि त। भएभरको डेटा एकैचोटि एक सेकेन्डमा स्क्रिनमा देखिने र होइन है, 3 मिनट चाहिन्छ त्यसलाई रन हुनलाई कम्प्लिटली। भनेपछि यसमा अलि इस्यु आउन सक्छ क्या हाम्रो है। सो पहिला त अडियोलाई हेरौँ। ओके, अडियोको युज चाहिँ कस्तो हुन्छ त युआईमा भन्दाखेरि अडियोले हामीलाई फिडब्याक प्रोभाइड गर्छ है। ओके, जस्तै एलेक्सा युज गरिरहेको छौँ भने केही कुरा त्यसलाई फिडब्याक प्रोभाइड गर्ने भयो। गाइडिङ एक्सन हामीलाई केही कुरामा गाइड गर्छ। त even allowing control through voice command भन्नु मतलब हाम्रो भोइसलाई सुनेर त्यसले अब त्यो कमान्डलाई पनि त्यसमा कमान्डलाई त्यसले चेन्ज गरेर काम पनि गरिदिन सक्छ। लाइक ओपन the YouTube भन्यो भने युट्युब हाम्रो खोलिदिन सक्छ। र यहाँनिर एउटा मेजर एउटा टेक्नोलोजी भनेको स्पिच एनालिसिस हो। अभियसली हामीले दिएको साउन्ड जुन छ अब त्यो कुनै सिस्टमले बुझ्नको लागि त्यहाँ स्पिच एनालिसिस हुनुपर्छ। हाम्रो भोइसलाई त्यसले पहिला बुझेर टेक्स्टमा कन्भर्ट गरेर टेक्स्टलाई चाहिँ बुझ्छ कि त्यसले, त्यो स्पिच एनालिसिस भन्छ त्यसलाई। यसको पनि दुईवटा टाइप हुन्छ बाई the way. एउटा स्पिकर इन्डिपेन्डेन्ट हुन्छ, जसले बोले पनि भयो क्या त्यहाँनिर। जस्तै युजल्ली हामीले युज गर्ने भनेको यही नै हो, यसमा सिस्टम ट्रेनिङ चाहिँदैन, यही नै भोइसलाई तैँले रिप्लाई they, अरू भोइसलाई चाहिँ नदे भनेर ट्रेन गर्नु पर्दैन, जोसुकैको भोइसले पनि काम गर्छ त्यहाँनिर है। जस्तै यसमा अब बेसिकली जुन भोइस कमान्डहरू हुन्छ गुगल असिस्टेन्ट टाइपको, त्यहाँनिर चाहिँ नि हामीले नर्मल्ली जुन आवाजबाट बोले पनि त्यसले सुन्छ नि त है। तर अब त्यसलाई पनि फेरि ट्रेन हामीले गर्न मिल्छ, यदि ट्रेन गऱ्यौँ भने त्यो स्पिकर डिपेन्डेन्ट भयो। सो यही स्पिकर बोल्यो भने मात्रै त्यसले काम गर्छ, अदरवाइज गर्दैन है। यहाँनिर स्पिकर इन्डिपेन्डेन्ट भयो, जसले बोले पनि भइहाल्यो, भोइस भयो है। र अब अडियोमा पनि है, हामीले जब अडियो सुन्छौँ अथवा अडियो प्रड्युस हुन्छ है, त्यहाँनिर अडियो पनि डिफ्रेन्ट किसिमको हुन्छ कि। जस्तै एउटा हुन्छ मोनोफोनी, let suppose earphone छ अथवा इयरबड छ, कानमा हाल्यो अरे लेफ्टतिर पनि सेम रेन्जको आवाज आइरह, राइटतिर पनि सेम आइरह भने त्यो हो मोनोफोनी। यहाँनिर अडियो सोर्स एउटै मात्र छ, त्यही भएर लेफ्टमा र राइटमा एउटै सुनिन्छ। अर्को हुन्छ स्टेरियोफोनी, त्यहाँनिर दुईवटा अडियो सोर्स हुन्छ। सो अभियसली हाम्रो आजभोलिको धेरै जसो मुभीदेखि लिएर सबै कुराहरू स्टेरियोफोनीमै हुन्छ। त्यहाँनिर के हुन्छ त भन्दाखेरि म्युजिकहरू पनि त्यस्तै हुन्छ।
लेफ्टतिर एउटा आवाज आउँछ, राइटतिर अर्को आवाज आउँछ र दुइटै मिलेर हामीलाई यस्तो फिल हुन्छ कि त्यो हाम्रो वरिपरि नै है, वरिपरि रियलमै म्युजिक बजिरहेको छ जस्तो फिल हुन्छ। त्यो हाम्रो स्टेरियोफोनी भयो। र त्यसै गरी यो त स्टेरियोफोन त दुईवटा सोर्स हुन्छ, अब चारवटा सोर्सवाला पनि हामीले बनाउनु मिल्छ। ओके, जसले बढी डेप्थ र वरिपरिबाट आइरहेको एउटा स्पेसियल अवेरनेस हामीलाई अझ बढी राम्रोसँग दिन्छ है। र अब ग्राफ के भन्छ अडियो विन्डो भनेको बेसिकली यस्तो खाले विन्डो जहाँनिर चाहिँ हाम्रो के भन्छ अडियोको लोकेसन चाहिँ हामीले स्क्रिनमा हामीले देख्न मिल्छ है, अडियोलाई अन गर्ने अफ गर्ने त्यो कुराहरू। र moving the audio window when the screen changes the sound spatial origin भन्छ, यानि कि साउन्ड अब कुन चाहिँ पोइन्टबाट आएको छ भन्ने कुरा हाम्रो स्क्रिनमा चेन्ज हुने भयो। जस्तै एउटा म्युजिक प्लेयर छ, यो म्युजिक प्लेयरमा के हुन्छ भन्दाखेरि यहाँ 0 0 हुन्छ, यहाँले सपोज 3 मिनट बित्छ भने यहाँ यस्तो हुन्छ, राइट। सो यो मुभ गर्छ नि त होइन र। सो यहाँ 1 मिनट छ भने ठ्याक्कै 1 मिनटमा जे बजिरह्यो यो 1 मिनटै जान्छ, यसरी मुभ गर्छ नि त, त्यो के हो त अडियो विन्डो है। अब भिडियो कुरा गरौँ, भिडियो पनि सेम हो है। अब भिडियोले मोसन एड गर्छ, भिजुअल इङ्गेजमेन्ट भन्नुको मतलब आँखाले धेरै इङ्गेज हुन्छ है। र भिडियो म्यानिपुलेसन जुन छ स्टिल इमेज जस्तै नै हो, तर यहाँनिर इमेजलाई चाहिँ हामीले सिक्वेन्समा युज गरिन्छ र त्यसले एउटा मोसन क्रिएट गर्छ बेसिकली है। र भिडियो हामीले देख्नको लागि एटलिस्ट 15 FPS चाहिँ हुनैपर्छ। 15 FPS भन्दा थोरै हो भने भिडियोभन्दा पनि हामीले फोटो जसरी त्यसलाई देखिन्छ है, फोटो छिटो छिटो चेन्ज भएको जस्तो देखिन्छ कि हाम्रो आँखाले त्यसरी पर्सिभ गर्छ दिमागले है त। र अभियसली युजर इन्टरफेस यस्तो तरिकाले बनाउनु पऱ्यो कि हामीले जहाँनिर जुन भिडियो हेरिरहेको छौँ त्योसँग हामीले इन्टरेक्ट गर्न मिलोस्, त्यो भिडियोलाई हामीले पज गर्न, स्किप गर्न, एडजस्ट गर्न मिल्योस्, सबै कुरा हामीले गर्न मिलोस् है। र स्टिल इमेज जस्तै इन्डिभिजुअल फ्रेम जुन छ त्यसलाई पनि हामीले म्यानिपुलेट गर्न मिलोस् है। यो सबै कुरा गर्न मिल्न पऱ्यो कि अब युजर इन्टरफेसमा भिडियो युज गरिसकेपछि है त। सो त्यही कुराहरू छ यहाँ। अब अझै एक्स्ट्रा कुराहरू मैले दिएको छु किन युज हुन्छ अडियो र भिडियो भनेर। अभियसली बढी इन्टरेक्टिभ हुन्छ, इङ्गेजिङ हुन्छ, इन्फर्मेटिभ हुन्छ अडियो र भिडियो है नर्मल टेक्स्टभन्दा है त। युजरको कन्ट्रोल कस्तो हुनु पऱ्यो, पज गर्न मिल्नु पऱ्यो, प्ले गर्न मिल्नु पऱ्यो, रिवाइन्ड गर्न मिल्नु पऱ्यो, यो कुराहरू चाहिँ हाम्रो युजरले गर्न मिल्नु पऱ्यो, भोल्युम तलमाथि पार्न मिल्नु पऱ्यो है। ओके, सो यो कुराहरू गर्न मिल्नु पऱ्यो। र प्र्याक्टिकल्ली चाहिँ अब यसरी युज हुन्छ, यहाँनिर तिमीले देख्नै सक्छौ है त। यो खासै त्यस्तो नयाँ कुरा छैन यहाँनिर। सो अब लास्ट एउटा टपिक छ, लाइक युजर फ्रेन्डलीनेस हुनु पऱ्यो, हाम्रो यो प्राइमरी गोल हो है युजर इन्टरफेसमा। सो युजर फ्रेन्डलीनेस अभियसली हाम्रो जति पनि युजर छ तिनीहरूले इजिली इन्टरेक्ट गर्न मिलोस् कि फेसबुकमा है, फेसबुक भने मैले फेरि सिस्टमसँग अथवा युजर इन्टरफेससँग है। जस्तै हाम्रो युजली सोसल मिडियाको युजर इन्टरफेस सेमै हुन्छ नि त सबैको, किनभने एउटा सोसल मिडिया कोहीले चलाइरहेको हो भने अर्को नयाँ कुनै सोसल मिडियामा ऊ सिफ्ट भयो भने त्यो इजिली एडजस्ट गर्न मिलोस् कि, त्यही भएर त्यो एउटै एउटै नै हुन्छ। जस्तै फेसबुक र इन्स्टाग्राम हेऱ्यो भने पनि एउटा होम पेज हुन्छ सबैमा, ओके, एउटा म्यासेजवाला आइकन हुन्छ, ओके, एउटा रिलवाला आइकन हुन्छ है, एउटा सर्चवाला आइकन हुन्छ, त्यो सबै सिमिलर काइन्ड अफ हुन्छ नि त, र अगाडि नै देखिन्छ किनभने युजरले मोस्टली युज गर्ने भनेको त्यही कुराहरू हो। सो त्यसलाई अगाडि देखाइदिएपछि युजरले खोज्न पर्दैन र अझ बढी त्यो सोसल मिडिया युज गर्छ है। जे होस् युजर फ्रेन्डलीनेस हुनु पऱ्यो, त्यो हाम्रो प्राइमरी गोल हो है त। र यसको लागि पनि हामीले डिफ्रेन्ट अप्रोचहरू युज गर्नु मिल्छ, जस्तै इजी टु लर्न इन्स्ट्रक्सन हुनु पऱ्यो, जुन इन्स्ट्रक्सन छ अथवा युजर इन्टरफेस छ यस्तो तरिकाले बनाउनु पऱ्यो कि त्यसलाई सिक्नको लागि अथवा त्योसँग हाम्रो हात बस्नको लागि चाहिँ नि तिम्रो अथवा त्यो युजर इन्टरफेसको कुनै पनि कम्पोनेन्टले के भन्यो त्यो बुझ्नको लागि हामीलाई मिनिमल इफोर्ट लागोस्। क्यामेराको आइकन देख्दा बित्तिकै यो त क्यामेरा जस्तो देख्यो, क्यामेरा हो भने हामीलाई थाहा भइहाल्छ नि त, क्यामेरा हो र भनेर हामीलाई छुट्टै सर्च हान्नुपर्छ र पर्दैन है। सो इजी टु लर्न हुनु पऱ्यो, प्रेजेन्टेसन भेरिएन्ट हुनु पऱ्यो, ओके, भन्नुको मतलब जति पनि आइकन छ त्यो यस्तो तरिकाको हुनु पऱ्यो कि युजरले चाहिँ त्यो सिस्टमलाई नै अन्डरस्ट्यान्ड गरोस् कि है। अब त्यो प्रेजेन्टेसन जसरी पनि हामीले देखाउन मिल्ने हुनसक्छ है, डिपेन्डिङ अपन the user. जस्तै कुनै एप हामीले बनाइरहेको छौँ भने त्यहाँनिर यसरी होम पेजको ठाउँमा यसरी एउटा होम जस्तो राखिदिएपछि यदि त्यो एप युथहरूले चलाउने हो भने युथहरूले त बुझिहाल्छ नि त यो होम पेज हो, यसमा क्लिक गरेपछि हामी होम पेजमा गइन्छ भन्ने कुरा बुझ्छ है। तर अब कहिलेकाहीँ HOME नै लेख्न पर्ला फेरि त्यस्तै मान्छेको लागि, अथवा दुइटै पनि हामीले कम्बाइन गर्न मिल्यो। सो अब कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रेजेन्टेसन भेरिएन्टमा पर्छ। र अभियसली हाम्रो युजरको हाम्रो चाहिँ नि के भन्छ टार्गेटेड अडियन्स, टार्गेटेड युजरको अनुसार हामीले यो भेरिएन्टहरू युज गर्न मिल्यो है। आइकन युज गर्न मिल्यो, कुनै कुनैमा एब्रिभिएटेड म्यासेजको ठाउँमा MSC मात्र लेखिदिए पनि बुझ्न सक्छ कोही कोहीले। अर्को फुल टेक्स्ट पनि हामीले लिन सकियो है। अनि त्यसपछि अब आइकन एनिमेसनहरू पनि बनाउनु मिल्यो अथवा सिम्पल आइकन पनि लेख्न मिल्यो है। सो यो कुराहरू भयो। अर्को चाहिँ डायलग बक्स। डायलग बक्स भनेको लाइक जति पनि कुराहरू हुन्छ, ओके, क्यान्सल, अलर्ट, अबोर्ट होइन, अनि डिक्लाइन, एक्सेप्ट जस्तो यो बटनहरू हुन्छ है। यिनीहरू चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो कि throughout the app. Usually okay हुन्छ यता, यता क्यान्सल हुन्छ नि, राइट, यस्तै हुन्छ युजल्ली। सो अब ओके र यतातिर क्यान्सललाई यतातिर राख्यो भने अब युजर झुक्किहाल्छ कि, किनभने ओके यतै हुन्छ लेफ्टतिर युजल्ली। सो लेफ्टमै अठाउने बानी परेको हुन्छ मान्छेको, झुक्केर उसले क्यान्सल गरिदिनु सक्छ। त्यही भएर हाम्रो यो जति पनि डायलग बक्स छ त्यो कन्सिस्टेन्ट हुनु पऱ्यो लेआउटमा। युजल्ली लाइक अरू एपको जे छ, अरू कुनै पपुलर एपको अथवा हाम्रै एपमा पनि अब सबै ठाउँमा एउटै हुनु पऱ्यो कि है, कुनै ठाउँमा ओके चाहिँ लेफ्टतिर कुनै राइटतिर, त्यो भएर भएन है। र एडिसनल डिजाइन क्राइटेरिया पनि हामीले थप्न मिल्ने भयो, जस्तै एनिमेटेड कर्सर, हाइलाइटेड सेक्सन है, टुल टिप इन्फर्मेसन है त। जस्तै कि तिम्रो कर्सर कुनै एउटा पोइन्टनिर लगेपछि त्यो पोइन्ट चाहिँ मुभ हुने अथवा त्यसको डिटेल पुरै देखिने टाइपको हामीले बनाउनु मिल्छ। सो यो एक्स्ट्रा इन्हान्समेन्ट हो जो हामीले गर्न मिल्छ है। सो यो सबै काम गरिसकेपछि एउटा user friendliness multimedia user interface हामीले बनाउनु मिल्छ है। ल, सो यही हो यो च्याप्टर, सिम्पल छ, थ्योरी हो। र यहाँनिर अब यो कुराहरू तिमीहरूले गर्न सक्छौ होला है। कहाँ गयो क्वेसनहरू, यो क्वेसनहरू है त। डिजाइन गाइडलाइन एउटै हो है, सबैको एन्सर तिमीले जसरी पनि लिन मिल्यो। यत्रो पोइन्ट मैले पढाएँ, सबैको गोल एउटै नै हो कि युजर इन्टरफेस डिजाइन गर्ने, त्यसको इस्युहरू हाम्रो पत्ता लगाउने है। र अब जस्तै भिडियोमा के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ त, मैले अघि पढाएँ नि त भिडियोको युजर इन्टरफेस बनाउँदाखेरि प्लेब्याक चाहियो, पज चाहियो, स्पिडहरू चाहियो है। सो त्यो कुराहरू सबै यहाँ लेख्नु पऱ्यो इस्युमा, यो कुरामा ध्यान दिनु पऱ्यो ओके। अडियोमा पनि अलमोस्ट सेमै हुन्छ ओके। र यो सबै कुराहरू चाहिँ हामीले अब गर्नु मिल्छ है। ल ओके, ल सबैजनालाई बाई बाई, लभ you है त।